नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभीको खबर बुलेटिन। आश्चर्य लाग्दो घटनाको साथमा आज तपाईँको माझमा म कुशलभ केसी उपस्थित भइसकेको छु आजका खबर बुलेटिन ल्याएर। रक्षक नै भक्षक भइदिएपछि शान्ति सुरक्षामा खलल अवश्य पुग्छ। शान्ति सुरक्षाको दायित्व नेपाल प्रहरी सङ्गठनको हो, तर त्यसै बीचमा पनि कतिपय प्रहरी अधिकृत प्रहरी अफिसर नै गलत कार्यमा लाग्दा आम नागरिकको विश्वास प्रहरीबाट उठ्दै गएको वातावरण बनेको छ। तर त्यति भन्दै गर्दा राम्रा प्रहरी अफिसरहरूलाई पनि ती कुराहरूले पीडा भइरहेको अवस्था छ, जसले स्वच्छ छवि बनाउँदै नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनको शिर उच्च बनाउँदै अपराधीहरूलाई हम्मे हम्मे बनाइरहेका त्यस्ता प्रहरीहरूलाई पीडा हुने गर्छ यो घटना सुन्ने बित्तिकै। यहाँहरू समक्ष म एउटा जुन घटना हो त्यो विषयमा जानकारी गराउन गइरहेको छु। बलात्कार सम्बन्धी मुद्दामा फसाइदिने भन्दै एकजना व्यक्तिसँग लेनदेन गरेको आरोप लागेकी इन्सपेक्टर बिनु कुमारी स्वाईको जिम्मेवारी खोसिएको छ। उनले बलात्कारको मुद्दामा फसाइदिने धम्की दिँदै लेनदेन समेत गरेको आरोप लागेको छ। साथै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरूले हेर्न सक्नुहुन्छ प्रहरी प्रभाग भैँसेपाटीकी प्रमुख इन्सपेक्टर स्वाई जिम्मेवारीबाट मुक्त गरिएको हो। उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यले थप छानबिनका लागि स्वाईलाई तत्कालका लागि जिम्मेवारीबाट मुक्त गरिएको बताउनु भएको छ। इन्सपेक्टर स्वाईले एक व्यवसायीलाई नियन्त्रणमा लिएर 30 लाख रुपियाँ लेनदेन गरेको आरोप छ। भैँसेपाटी प्रहरी प्रभाग प्रहरीको मुद्दा चल्ने युनिट भने होइन। कुनै उजुरी परे र मुद्दा चलाउनु पर्ने अवस्था बनेको खण्डमा उक्त प्रभागले ललितपुर जिल्ला प्रहरी परिसर जाउलाखेललाई पठाउनु पर्ने हुन्छ। इन्सपेक्टर स्वाईले एक व्यवसायीलाई नियन्त्रणमा लिएर 30 लाख रुपियाँ लेनदेन गरेको आरोप छ। भैँसेपाटी प्रहरी प्रभाग प्रहरीको मुद्दा चल्ने युनिट होइन। कुनै उजुरी परे र मुद्दा चलाउनु पर्ने अवस्था भए उक्त प्रभागले ललितपुर जिल्ला प्रहरी परिसर जाउलाखेल पठाउनु पर्ने हुन्छ। यति बेला सोही प्रभागको नेतृत्व गरिरहेका इन्सपेक्टर बिनु कुमारी स्वाईले एक मुद्दालाई लिएर पैसा खाएको आरोपमा विवादित बनेकी छिन्। एक प्रहरी इन्सपेक्टर जो स्वयं आफै महिला पनि, जसले महिलाको शिर उच्च बनाउनु पर्ने तर उनलाई नै बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख रुपियाँको लेनदेन कारोबार गराएको आरोप छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी शेखर खनालका अनुसार आर्थिक लेनदेनको सूचनाका आधारमा थप छानबिनका लागि साईलाई तत्कालका लागि जिम्मेवारीबाट हटाएको जानकारी दिए। उनले भने त्यस विषयमा छानबिन समिति पनि बनाएका छौँ, त्यसको प्रतिवेदनका आधारमा अन्य प्रक्रिया अघि बढ्नेछ। दर्शकबिन, जहाँ पनि नेपालमा जे हुन्छ छानबिन हुन्छ, तर छानबिनले के गर्छ? अहिलेसम्म ती छानबिनहरूले प्रतिवेदन बुझाउने र त्यो कार्यान्वयन कतिको भए भन्ने कुराको प्रश्न आम नागरिकले निरन्तर उठाउने गर्छन्। यहाँ पनि यस्तै छानबिन समिति भने बनाइसकेको प्रहरी परिसर जावलाखेलले बताएको छ। उपत्यका प्रहरी कार्यालयको निर्देशन अनुसार परिसरले डीएसपी नरहरि अधिकारीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। समितिले दिने प्रतिवेदनका आधारमा उनलाई कस्तो किसिमको कारवाही हुने टुङ्गो लाग्ने बताएको छ। परिसरले भने उनलाई निलम्बनको सिफारिस समेत पठाएको छ। घर जग्गा कारोबार गर्ने ती व्यवसाय इटहरीमा बस्ने एकजना महिलाको खातामा 20 लाख नगद र 10 लाखको चेक दिएर बलात्कार मुद्दा लाग्नबाट जोगिएका हुन्। जुन महिलाको खातामा 20 लाख रुपियाँ डिपोजिट गरे ती पुरुषले, ती महिला भने प्रहरी कार्यालयमा उपस्थिति नै भएकी थिइन्। अचम्म लाग्दो कुरा, जो उपस्थित नभएको महिलाको खातामा 20 लाख रुपियाँ जाँदा अचम्मित, प्रहरी नै अचम्मित परेको छ। ती महिलाको खातामा कसरी 20 लाख गयो, जुन महिला प्रहरी प्रभागमा उपस्थित नै भएकी थिइन्। धनकुटा घर भई इटहरी बस्ने 19 वर्षीय किशोरीले असोज 6 मा भैँसेपाटी प्रभागमा आफूलाई एक पुरुषले गाली गलौज र धाक धम्की दिएको भन्दै उजुरी दिइन्। उजुरीपछि पक्राउ परेका घर जग्गा व्यवसायीसँग निवेदक पक्षले 30 लाख असुलेका हुन्। छलफल गरेपछि दुवै पक्षले मिलापत्र गरे, तर विवाद त्यहीँ सकिएन। विवाद अहिले जिल्ला प्रहरी परिसर जावलाखेलमा पुगेको छ। उजुरकर्तालाई रकम नदिए बलात्कारमा फसाउँछु भनेर प्रहरीले नै दबाब दिएको व्यवसायी जिकिर गरिरहेका छन्। व्यवसायीलाई त्रास देखाएर रकम असुल्ने क्रममा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 19 वर्षीय किशोरी र इटहरी घर भएका ताजमुल इस्लाम छन्। घटनामा संलग्न इटहरी घर भएका दर्शन पोखरेल फरार छन्। उनी विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेशराज सुवेदीले बताएका छन्। इटहरीबाट सुरु भयो विवाद। ती 19 वर्षीय युवती र घर जग्गा कारोबार गर्ने व्यवसाय बीच विवाद सुरु भयो इटहरीबाट। घर जग्गा व्यवसायी र किशोरीको भेट गत साउनमा इटहरीमा भएको थियो। उनीहरू मोरङ र इलाममा घुम्न गएको खुलेको छ। व्यवसायी काठमाडौँ फर्किएपछि किशोरीले उनीसँग विभिन्न बहानामा रकम माग्न थालिन्। व्यवसायी टाढिएपछि ती किशोरी र अरू दुईजना युवक काठमाडौँ आएका हुन्। प्लानिङकै साथ ती दुई युवक ती युवतीको सहयोग गर्न पैसा असुल्ने दाउमा काठमाडौँ आएको हुन सक्छ। किशोरी गाडी चढेर आइन् भने दर्शन पोखरेल र ताजमुल इस्लाम जहाज चढेर काठमाडौँ आए। उनीहरूले नै भैँसेपाटी प्रहरीमा गएर व्यवसाय विरुद्ध उजुरी दिएका थिए। व्यवसायीले आफ्नो खातामा भएको 7 लाख र गाडी बेचेर 13 लाख नगद इटहरीमा बस्ने महिलाको खातामा डिपोजिट गरिदिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। उनले 10 लाखको चेक ताजमुल इस्लामको नाममा काटेको प्रहरीलाई बताएका छन्। इन्सपेक्टर शाही यस अघि पनि जिपरका कञ्चनपुरमा कार्यरत हुँदा कारबाहीमा परेकी थिइन्। 2075 साल प्रहरी निरीक्षकबाट सेवा सुरु गरेकी शाही विवादित अफिसर हुन्। उनले कञ्चनपुरको जिल्ला प्रहरीको मुद्दा शाखामा रहँदा सहकर्मीलाई यातना दिएको आरोप थियो। शाहीको यातनाका कारण आफूले जागिरी छाड्न बाध्य भएको भन्दै उजुरी परेको थियो। अर्को घटनामा थुनुवामाथि ज्यादती गरेको आरोप पनि उनीमाथि लागेको छ। त्यसपछि तत्कालीन एसपी कमला थापासहित उनीमाथि विभागीय अनुसन्धान समेत भएको थियो। गत वर्ष वैशाखमा महेन्द्रनगरको सुकासाल चोकमा प्रहरी र भारतबाट क्यारिङमा सामान बोक्नेहरूबीच झडप भइरहेका बेला भिडियो खिचिरहेको अवस्थामा पत्रकार राजेन्द्रनाथ ऐश्वर्या कुँवरलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। केही समयअघि कञ्चनपुरबाट प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग सङ्घीय अपराध अनुसन्धान शाखा नक्साल काठमाडौँमा सरुवा भएको थियो। उनी त्यहाँ पनि विवादित भई पत्रकारलाई समेत ती खालका गतिविधि गरे पश्चात उनलाई सरुवा गरी काठमाडौँ प्रहरी हेडक्वार्टरको अपराध अनुसन्धान शाखामा सरुवा गरेको थियो भने त्यहाँबाट पनि उनलाई ललितपुर स्थित महानगरीय प्रहरी प्रभाग भैँसेपाटीमा कमान्ड दिएर काजमा खटाइएको थियो। शाही गत जेठमा भैँसेपाटी प्रभाग नेतृत्व गर्न पुगेकी हुन्, तर त्यहाँ पुग्ने बित्तिकै उनको चर्तीकला पनि सुरु भयो। यो घटनामा संलग्न केही ललितपुर प्रहरीले नियन्त्रणमा लिइसकेको छ। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ, जुन 19 वर्षीय युवतीलाई मोहरा बन्न लगाएर ती युवती र ती घर जग्गा कारोबार गर्ने व्यवसाय बीच विभिन्न घुम्ने लगायतका क्रियाकलापहरू भइसके पश्चात उनीबीच पक्कै पनि भएका अन्य गतिविधिहरू यहाँहरूले बुझिसक्नु भएको छ। तर त्यस पश्चात पनि बलात्कारको मुद्दामा फसाउने धाक धम्की दिएर उनीबाट चर्को रकम असुल्ने खालको सोच बनाए लगतै र भैँसेपाटीको प्रभागमा उनीहरूको मिलापत्र भए तापनि ती घर जग्गा कारोबार व्यवसायीले भने मन थाम्न सकेन। आखिर उनले बलात्कार नगरेको भन्दै उनीमाथि बलात्कारको मुद्दा चलाउने आरोप लगाउने मुद्दा हनी ट्र्यापमा पारेर उनीबाट चर्को रकम असुल्ने खालका गतिविधिमा संलग्न भएको प्रहरी इन्सपेक्टरलाई समेत निलम्बन गरी कारबाहीको माग समेत गरेका छन्। यहाँहरूले हेरिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै, के हामी सुरक्षित छौँ? पहिलो प्रश्न आम नागरिकको नेपाल प्रहरीमाथि। यस्ता खालका प्रहरी अफिसरलाई विभिन्न स्थानको कमान्ड सम्हाल्नका लागि जिम्मेवारी दिने बित्तिकै त्यहाँको शान्ति सुरक्षाको अवस्था के हुन सक्छ? आम नागरिक के सुरक्षित हुन सक्छन्? यहाँहरूले हेरिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाभ केसी। हवस् त, नमस्कार।